उफ्र बाबु, उफ्र। उफ्र, उफ्र। उपेन्द्रलाई थेगी नसक्नु भएको रहेछ।
ब्रह्म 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 शक्ति भने कि सीता सावित्रा वायु हुँ है गुरु बा। गुरुको पूजा आज भयो, हाम्रो पूजा पछि पञ्चमीमा हुन्छ। हामी धेरै खुसी छौँ, गुरु खुसी हुनु हो कि भएन है गुरु बा।
हाम्रो पूजा आज मामा तिम्रो पूजा भाइ इन्द्रले भनेको सबै ठिक छ, हामी खुसी छौँ।
ब्रह्म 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 शक्ति भने कि सीता सावित्रा वायु हुँ है गुरु बा। गुरु खुसी भएदेखि हामी उठै खुसी हुन्छौँ है गुरु बा।
हामी
ब्रह्म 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 शक्ति भने कि सीता सावित्रा वायु हुँ है बाबु भाइ वृन्दहरू खुसी भएपछि गुरु खुसी, गुरु खुसी भएपछि चेला खुसी है गुरु बा।
सरर गम्बा दिएर आउनु पर्यो। सधैँ पुरानो रथमा मात्र बसेर हुँदैन, कहिलेकाहीँ नयाँ रथमा नि घुमफिर गर्नु पर्यो, चलखेल गर्नु पर्यो, रमाइलो गर्नु पर्यो। ल कसरी सर
चिन्नु त चिनेको।
यतापट्टिको अङ्कल हो।
बाबु हे हामी नयाँ रथका पुर्खा मन, हामी 18 पुर्खाका मन हो है।
वर्ष हुँदाखेरि
3 वर्ष भयो, मैले पूजा खाएको 3 वर्ष भयो।
3 वर्ष भयो। यसलाई पूजा खाएको भन्छ भनेको पूजा खाने चाहिँ के अरू काम नथालेपछि?
पूजा खाएको गुरुबालाई चाहिँ अगाडि लाएर जाने हो।
हजुर।
हामी चाहिँ शिष्य राजा हो। हाम्रो गुरुबा चाहिँ महारुद्र जालपा देवी मष्टमण्डल हो। अनि उहाँको शिष्य चाहिँ म सीता सावित्रा पायु हुँ। अनि गुरुबालाई चाहिँ हामीले सीता वायुले बोलाएर अघि लाएर हाँसी हाँसी नाची नाची पूजा खुवाउने चलन छ।
पूजा खुवाउँदा के गर्नुपर्छ, के भयो भने पूजा खुवाउने पुरा हुन्छ?
अब सबै भाइ बहिनीहरू जम्मा हुनु पर्यो, आफ्नो चाहिँ अब विधि मिलेको नमिलेको सबै कुराकानी गरेर सरसल्लाह गरेर अब हाँसी खुसी गुरुबा खुसी हुनुभयो भने पूजा खाएको मानिन्छ।
ए, जस्तै तपाईँ पनि बजगाएँ, म पनि बजगाएँ, तर मलाई चाहिँ यो काम छुट्दैन, तपाईँलाई कसरी छुट्छ, के हुन्छ फरक, के हुन्छ
त्यो? हजुरलाई पनि छुट्छ, मलाई पनि छुट्छ। आत्मचिन्तन गरेर एकाग्र भएर चाहिँ आह्वान गर्यो भने अब यो सबैलाई त आउँदैन, एउटालाई आइरहेको अर्कोलाई आउँदैन। अर्कोलाई आउनको लागि कि त आह्वान गरेर उता अर्को शरीरमा म काम्छु भन्नु पर्यो, होइन भने जुन शरीरमा चाहिँ बोल्नु भएको छ त्यही शरीरमा आउनुहुन्छ।
त्यो बोल्ने तत्त्व चाहिँ के हो, के तत्त्वले तपाईँलाई त्यसरी बोल्ने बनाउँछ? त्यो नयाँ भाषा आउँछ नि, नयाँ सन्देश आउँछ नि,
नयाँ भाषा भने अब तपाईँको भित्र कम्पन हुन्छ, कम्पनमा चाहिँ हामीले भएका यो के गरी वायु भयो के कसो भयो त्यो अनुसार आफूले भन्न सक्नु पर्यो। भित्रबाट बोल्नलाई उच्च प्रेरित गरेपछि अनि बोलिन्छ।
त्यो के बोलौँ भनेर चाहिँ तपाईँको मनले भन्छ कि कताबाट आउँछ भन्ने सन्देश चाहिँ कहाँबाट आउँछ?
अब मन अब तपाईँ त यो साक्षात् देवता त कसैले देख्नु भएको छैन, मनको पनि कुरो हो होइन। अब भए जानेका कुरा अनि आफूले चाहिँ भएका वस्तु विशेष घटना त्यो अनुसार घटनाक्रम अनुसार आफूले कसरी प्रस्तुत हुने त्यसमा विषयमा भर पर्छ।
त्यो चाहिँ यो भन्छु यो मान्छेलाई अथवा अगाडि भएकालाई यो दिनमा यो भन्छु भन्ने भन्न सकिन्छ कि सकिँदैन?
त्यो खालको त यो मान्छे व्यक्ति तोकेर त भन्न सकिँदैन, भित्र जे आउँछ त्यही भन्ने।
सकिँदैन। अब नयाँ पुस्ताहरूमा बिस्तारै हराए जस्तो लाग्छ, यो हराउँदै जान्छ होला कि जाँदैन होला?
यसलाई चाहिँ उजागर गरेर हामीले अघि लानुपर्छ। नयाँ पुस्तामा नि यो चाहिँ यो विकृति नगइकन यो हाम्रो धर्म संस्कृति जोगाउनु पर्छ भन्नेतिर ध्यान जाओस् भन्ने मेरो चाहना छ। हामी जस्तो पुस्ताले यो संस्कृति के हो भनेर बुझ्दै जानुपर्छ, मेल खानुपर्छ। अनि अब यो नयाँ पुस्ताले नै यसलाई चाहिँ आत्मशिरोपर गर्न सक्दैनन् भने यो लोप हुँदै जान सक्ने सम्भावना धेरै छ। भन्ने चाहिँ सबैको हुन्छ, चाहे बाहुनको होस्, चाहे छेत्रीको होस्, चाहे अरू जातको होस्, सबैको कुलाइन हुन्छ। कुलाइन पुज्दैन भने कुलाइनलाई चाहिँ अलि हानि नोक्सानी सबैलाई हुने हो कि त्यसमा चाहिँ अलि मनन गर्ने हो कि मान्छे बिग्रिनु, व्यवसाय बिग्रिनुमा कुलाइनमा चाहिँ केही असर छ कि भन्ने लाग्छ। त्यही नै हो।
त्यो नयाँ पुस्तालाई कसरी त्यो सन्देश दिने, उनीहरूलाई चाहिँ यो हुनुपर्छ भनेर आवश्यकताको महसुस कसरी गराउने, के कुरा छ त्यस्तो? यो कुलाइन पुजेन भने यस्तो हुन्छ,
अब उहाँ नयाँ पुस्ताले चाहिँ यो हाम्रो चाहिँ धर्म संस्कृति हो, जोगाउनु पर्छ भनेर चाहिँ सोच्नु पर्यो एक त। अनि अर्को कुरो चाहिँ अभिभावकहरूले चाहिँ यस्तो कार्यक्रममा ल्याउनु पर्यो, यो विषय बुझाउनु पर्यो, अनि मात्रै हुन्छ जस्तो लाग्छ।
बुझेन भने के क्षति हुन्छ, मैले त्यो बुझ्न खोजेको।
बुझेन भने अब कुल मानेन भने के क्षति हुन्छ? कुल त मान्नै पर्यो, कुल मान्नु पर्यो। कुल नमान्ने बित्तिकै अनिष्ट हुने, व्यवसायहरू बिग्रिने, घरमा अशान्ति हुने, त्यो त सबैको कलह हुने, त्यो खालको हुन्छ।
यो विषयमा तपाईँले हाम्रो नयाँ पुस्ताहरूलाई यो केही सन्देश दिन चाहनुहुन्छ?
अब आफ्नो धर्म संस्कृति जोगाउँ, कुल पूजा मानौँ, कुलाइन मानौँ, त्यही नै हो, अरू के छ र। कुलाइन मान्ने हो, कुल पूजा र कुलदेवताको राम्रो भयो, आफ्नो राम्रो भयो। कुल मानेन, कुललाई अलग लत्तो फ्यालो अपहेलना गर्यो भने आफू पनि सिद्धिने मेलोतिर जानुहुन्छ जस्तो लाग्छ। कुलाइनलाई चाहिँ प्राथमिकतामा दिउँ भन्न चाहन्छु।
हजुरको परिचय दिनु न एकचोटि।
मेरो नाम उपेन्द्र बजगाई हो। अहिले चाहिँ म मानव्य चाहिँ कुलदेवताको पूजामा सीता सावित्री बाईको रूपमा चाहिँ आह्वान भएर आएको छु पूजा खान, त्यही नै हो।
शुभ नाम चाहिँ के भन्नु हो?
मेरो पदम प्रसाद बजगाई।
अथवा हजुरले डाङ्ग्रे भन्छन् क्यारे होइन अहिले?
हाम्रो कुलदेवता चाहिँ 18 पुसको मष्ट मष्टनाली महारुद्र जालपा देवी पहिला।
हजुर
अनि महारुद्र हामीले धुप हाल्दाखेरि महारुद्र जालपा देवी अनि 18 पुसको मष्ट मष्टनाली भनेर धुप हाल्छौँ।
हजुर।
अनि हाम्रो चाहिँ कस्तो भन्दा तपाईँको 1585 सालदेखि हाम्रो कुलदेवता मानिआएर छ। अनि अब अहिले हामीले तल भनौँ तल 1585देखि नै हाम्रा बाजेहरूले मानिआएर तल चाहिँ मूल घर थियो एउटा, त्यहाँबाट निकालेर यतापट्टि हाम्रो तपाईँको बर उसको चापा रुख थियो, त्यहाँनिर पूजा गरिराखेको थियो पहिला। अनि त्यहाँबाट उनीहरूले भ्याटा ढुक्का गरेर फोरेर लगे, लगेपछि तल डाङ्ग्रे म 7 वर्ष तल बसेँ, तल स्कुल मुनि भनौँ न, अब त्यहाँ कुलदेवता मन्दिर हाम्रो उसको पुरानो चाहिँ यतापट्टि छ। अनि अर्को चाहिँ तपाईँको पछाडि त्यहाँ तल अब भोटुबा भन्छ नि, भोटुबाको घरदेखि नेरी पनि आएको छ त्यहाँ। अनि त्यहाँबाट चाहिँ अब यहाँ त्यतिकै उनीहरू अब त्यहाँ मासु मांस बोका सोका काट्नेहरू त्यहाँ 7 वर्ष भोक खाएर नि बसेँ म।
हजुर।
अनि त्यहाँबाट अब भाइहरूले जम्माले अब यहाँ कृष्ण बलरामी धर्म ल्या अब बलिरहितको चाहिँ पूजा गर्ने, नरिवल फुटाउने, बाबा खिर बाबर बनाउने भनेर पूजाआजा गर्ने भनेर दाजुभाइहरूले जम्माले यता ल्यायौँ। अनि हाम्रो चाहिँ खिर बाबर बाहेक पो अर्को ऊ छैन।
हुँदैन, हत्या हिंसा हुँदैन भन्नुभयो होइन?
अनि हत्या हिंसा हुँदैन, खिर बाबर पूजा गर्ने। अनि दाजुभाइ जम्मा भएर एकादशीका दिनदेखि डाङ्ग्रे उफारेर चाहिँ अनि पूजाआजा गर्ने। पूजाआजा गरेपछि तपाईँको के हुन्छ भन्दा कुलदेउता मान्न त सबैले मानेको छौँ हामीले। कुनैले चाहिँ तल बस्दा डाङ्ग्रे बस्दाखेरि रगत छदाएर जम्मै रगतै दिशामा पनि त रगतै आउने होइन, छाद्ने ओर्ने गरेर व्यापक भयो तल एउटा डाङ्ग्रे। अनि त्यो पछाडि मलाई राखिया। अनि त्यति नोक्सान केही भएको छैन, अहिलेसम्म राम्रै छ होइन। वस्तु मर्ने दुनियाँ, मान्छे बिरामी हुने दुनियाँ, घरमा के के हुने गरेको छ। अनि अब अहिले फेरि कसैको के छ भन्नुहुन्छ भने हाम्रो तपाईँहरूको के कसो छ, तपाईँहरूको र हामी एउटै हो नि त। अब के कसरी मानेको छ भन्ने, अब हाम्रो केही गरी झुन्डेर मरो, बिखाएर मरो होइन, काहीँ लडेर मरो, त्यस्तो भयो भने के गर्ने भन्दाखेरि त्यसको वायु बोलाउने चलन छ। वायु बोलाउने कस्तो भन्दा अब अकाल मृत्यु हो, अकाल मृत्युको अब हस्पिटलमै गएर त्यो उसले छुने अछुतले छोयो भने नि हाम्रो बोलाउने चलन छ हाम्रो।
अकाल मृत्यु भयो भने वायु बोलाउने हुने।
अनि अब अहिले चाहिँ दाजुभाइहरूले अलिकति कस्तो भन्दाखेरि गर्ने गर्ने हुन्छ, कसैको बोलाएको छ, कसैको त्यसै उ गरिरहेको छ, बाँकी नै होला नि कुनै होइन।
त्यो वायु बोलाउने चाहिँ कसरी हुन्छ? तपाईँलाई चाहिँ वायु कसरी आयो, कोहीलाई आउने कोहीलाई नआउने हुन्छ?
हामीलाई चाहिँ यसो छ, हाम्रो चाहिँ पहिला तपाईँको हाम्रो कुलदेवता डाङ्ग्रे नै आएको, वायु आउनुलाई डाङ्ग्रे बसेर आगो उ गराएर त्यहाँ सामान ल्याएर गरेर खली हालेपछि चाहिँ आगो बालेर खली हालेर कति 7 दिन 10 दिन 15 दिन आएर बोलाउनु पर्छ।
खली हालेपछि
त्यो वायु बोलाउने भने काँचो पिसाच बोलाउने। अनि त्यो चाहिँ तपाईँको दाउरा ल्याएर खली हालिसकेपछि त्यो खली खाएपछि मात्रै पक्का हुन्छ। अनि वायुमा पहिला काँचो पिसाचै भयो, अब कसैले लगाएर काँचो पिसाचलाई रोबाटा भाँसिया पनि हुन्छ। अब त्यो चाहिँ फेरि त्यो रोबाटा भाँसिया भरले हुँदैन, वायु नै बोलाउनु पर्छ। अनि त्यो गर्दै आएपछि अब हाम्रो परम्परा अनुसारले चाहिँ अब अहिले हामीले यहाँ ल्याएको चाहिँ 66 सालमा तलबाट पूजा फोरेर ल्याएको। अहिले चाहिँ
तपाईँकै कुरा गर्दा चाहिँ कति सालमा तपाईँलाई यसरी वायु आउन थाल्यो?
वायु होइन, कुलदेवता डाङ्ग्रे नै भन्छ म, वायु होइन।
ए
वायु चाहिँ अघि नै त्यो भतिजो बोलिया। पहिला तल हाम्रो चाहिँ के थियो भन्दा हामी कुलदेवता बोलाउँदाखेरि पहिला हाम्रा कुलदेवता हराएपछि चाहिँ अब उसले सीता सावित्रा वायुले धनलक्ष्मीमा भन्थे पहिला होइन। हाम्रो त्यो सीता सावित्रा हामीले ल्याएको छ पहिला, हाम्रो बोलाएको हाम्रो सीता सावित्रा वायुले खोजेर ल्याएर बगेर गएका कुलदेवतालाई सारा कहाँ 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 पनौती कहाँ कहाँ पुगेर चाहिँ कुलदेवता बगेर गएका कुलदेवता चाहिँ खोज्ने चाहिँ वायु सीता।
वायु र डाङ्ग्रेमा फरक के हो?
फरक चाहिँ डाङ्ग्रे चाहिँ अब मूल डाङ्ग्रे भने तपाईँको ऊ भयो भनौँ महारुद्र जालापा देवी 18 पुष्प मष्ट मण्डली भनेपछि हामीले धुप हाल्ने पहिला चाहिँ महारुद्र जालापा देवी 18 पुष्प मष्ट मण्डली अनि मात्रै वायुको नाम लिने। अनि देव देवताहरूलाई चाहिँ महिला धुप हाल्ने। अन्त हाम्रो अहिले चलन चाहिँ कस्तो छ, भाइ बिन्द्राले अलि हेला गरेर नि हो, 7 दिन 10 दिन चाहिँ आइत मङ्गलबार बाह्र सधैँ पूजाआजा गर्नु पर्छ। पूजाआजा गरेर गोठ पूजा हुन्थ्यो तपाईँको, अब ऊ हुन्थ्यो पूजा गर्ने भन्दाखेरि त भाइहरूले जम्माले त धुपधुवार गरेर कुलदेवता सम्झिन्थे। अनि अलिकति हानि नोक्सानी भयो भने के भएको मलाई कसो भएको भने धुपधुवार गर्नु छैन, मान्नु छैन, अनि कहाँबाट के हुन्छ त नि। कोही मरे त्यस्तै अब हाम्रो दाजुभाइ जुठो पर्छ भनेर रोकियो, 13 दिने दाजुभाइ जुठो पर्छ भनेर रोकियो यहाँको, नत्र हामीले पूजा चलाइराखेको छ। 66 सालदेखि अहिलेसम्म हाम्रो निरन्तर वर्ष वर्षमा पूजा गरेको छ। खिर नरिवल फुटाउने, खिर बाबरको पूजा गर्ने, खिर बाबर प्रसाद चढाएर। अब कुनैले अलिकति के हुन्छ भन्दाखेरि अलिकति मना कुरा खेलिया हुन्छ, उफ्रिँदैन। कुनैलाई ढ्याक्क आउने हुन्छ, कुनैलाई नआउने हुन्छ। अब कुनै चाहिँ तपाईँको त्यो नखाने लागु पदार्थ खाएर नै आएको हुन्छ, अनि त्यसले चाहिँ अलिकति उ गर्छ, त्यसैलाई नोक्सान गर्छ। अनि कुनैले चाहिँ राम्रो उ गरेर निरन्तर धुपधुवार गर्ने, उसलाई चाहिँ राम्रो कपट नगरिकन बस्यो भने भित्रबाट देउता आएपछि आफूले बोल्ने, आफूले जे पायो त्यही बोल्ने होइन नि त। त्यो कमेर म यस्तो राङ्ग्रे यस्तो हो यस्तो छ। अब अहिले त्यहाँ तपाईँको अक्षताहरू लाउँछन्, अक्षताहरू लाउँदा त्यहाँ भएको कुरा जति चाहिँ अक्षतामा देखिन्छ। अनि तपाईँको अब अहिले हिजो केस मुण्डन गरेर बसेपछि अनि त्यहाँ पूजाआजा गर्दाखेरि तपाईँको अब अहिले अक्षता हेर्न लाउँदा कहाँ के भएको, कहाँ फलानु रोग छ, यस्तो छ भन्दा देवदेवताहरूको दोष देखिन्छ। अनि त्यो हुँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि कुलदेवता डाङ्ग्रे बस्ने राम्रो स्वच्छ गरेर लसुन प्याज खानु भएन, नखाने कर्म गर्नु भएन होइन, राम्रो हुनु पर्यो, हानि नोक्सान हुँदैन। भाइ साथीहरूलाई भाइ बहिनीहरूलाई नि राम्रै हुन्छ, हामीलाई पनि अहिलेसम्म राम्रै भएको छ।
हजुर पनि खली खाएर आगोमा गरे।
होइन, खली खाने वायुले हाम्रो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले बत्ती खाने हो। हाम्रो चाहिँ 18 पुरुष के महारुद्र जालापा देवी 18 पुरुष मष्ट मण्डली भने चाहिँ हाम्रो मूल डाङ्ग्रै बत्ती खाएर अनि बोलाएका बेला आउनु, जुन बेला त्यही बेलामा आयो त झन् नोक्सान भइहाल्छ।
ए बत्ती खाने हो।
अब यहाँ बोलाएर बत्ती धुप धुवार गरेपछि हामीलाई कम्प दिइहाल्छ। अब अस्ति तपाईँको त्यो पञ्चमीको त्यो राम सीताको बिहेका दिन बाले धुप हाल्नु भयो त, धुप हालेपछि मलाई उयो पसलमा म तल पसल छ सानो सानो एउटा सानो हो कि अब 63 सालदेखि राख्या। अनि त्यो पसलमा बसेँ चाहिँ मलाई ठ्याक्क तपाईँको 7:30 बजे चाहिँ मलाई कम्प आयो। अनि मलाई कम्प दिएको थिएँ, म ठ्याक्क त्यहाँ आएँ, आएपछि बालाई बोलाएँ, बा के भयो त्यो कम्प दिएको छ नि त बाको धुप हालिया हो भने बा आधा घन्टा जति भयो, आधा घन्टा भयो बा, होइन आधा घन्टा भयो भन्नुभयो। अनि यहाँ धुप धुवार गरिसकेपछि त अब जुन हो राम्रो मान्यता गर्ने घरमा चाहिँ हामीले देउता राखेको छ। अनि त्यहाँ लापरवाही हुँदैन। अब चेलीबेटी अब इष्टमित्र जमाले छुने बित्तिकै नोक्सान हुन्छ त्यहाँ। अनि घर जानलाई कुलदेवतालाई नोक्सान हुनसक्छ। अनि त्यो हुँदा त्यहाँ राम्रोसँग बाले मान्नु बाबु आएर कोठा राख्नुभएछ। अनि त्यहाँ धुप धुवार गरेर देउता आउँछन्। अरू डाङ्ग्रेले नि लसुन प्याज नखाने कर्म गराउनु उसैलाई असर गर्छ, भोलि नोक्सान हुन्छ। दाजुभाइ भाइबिन्द्र जम्मैलाई नोक्सान हुने, डाङ्ग्रेलाई नोक्सान हुने, अनि नखाने कर्म खानु भएन।
त्यसो भए धुप बत्ती गऱ्यो भनेदेखि त्यसको त्यो डाङ्ग्रेहरूलाई चाहिँ टाढा भए पनि, कोसौँ टाढा भए पनि कम्पन आउँछ।
डाङ्ग्रे टाढा धुपबत्ती गरिसकेपछि चाहिँ तपाईँको त्यो मूल घर हामीले अहिले देउता निकालेर ल्याएको घरमा त्यहाँ चाहिँ धुपबत्ती गरिसके त्यहाँबाट चाहिँ हामीलाई जम्मै कम्प आएर एकदम कम्प दिए हुन्छ। अनि त्यो कम्प दिएपछि चाहिँ शङ्का गरेर आफूले घर आएर धुप धुवार गर्ने, धुप धुवार गरेर धुप एउटा सल्काएर राखेर नुन र देउता देवदेवताहरूका नाउँमा राखिदिएपछि अलिक कम्प कम हुन्छ।
अब त्यस्तै तपाईँ कोसौँ टाढा हुन्छ, एक दिन दुई दिन टाढा हुनुहुन्छ भने के गर्ने त्यस्तो अवस्थामा?
त्यस्तो अवस्थामा तपाईँको त्यो त्यस्तो भएछ भने आफूले नखाने कर्म नखाने, अब आफूले अक्षता सक्षता राखेर धुप दुइटा किनेर लगेर देउताको नाउँमा राखेर ठ्याक्क राखिदिएपछि अलिक कम हुन्छ।
ए
अब हामीले 18 पुरुष मष्ट मण्डली मानिसके, महारुद्र जालपा देवी मानिसकेपछि अनि जे हुन्छ त्यही कर्म गर्नु भएन।
अहिले चाहिँ नयाँ पुस्ताहरूमा यो चलन अलिक घट्या जस्तो अनि यो डाङ्ग्रेको यो सिप नआए जस्तो लाग्छ। यो के हुन्छ भविष्यमा, के हुँदै जाला?
अब भविष्यमा तपाईँको के हुन्छ भन्दा हामीले मानिआएको 1585 सालदेखि मानेर आएको कुलदेवता मानिआएको महारुद्र जालपा देवी, त्यतिखेरदेखि मानिआएकोमा अब अहिले हामीले चाहिँ यहाँ के भन्दा बलिरहित गरेपछि अब उनीहरू तल हाम्रो भाइ साथी जेठा माइला साइला, अब हामी जेठापट्टि काम आयौँ, अब माइला साइला काइला कहाँ कहाँ छन् कहाँ कहाँ हाम्रो भाइ साथी, अब यो ऊ हुन्छ नि भाइ धेरै भएपछि भिन्न भएर आउनु पऱ्यो परेन। जम्मा नोक्सान हुने, वस्तु बिग्रिने, मान्छे बिग्रिने, घर कल झगडा हुने, दुनियाँ घर नाश हुने होइन, रोग लाग्ने हरेक हुन्छ नि त। अब यो त के हुन्छ भन्दा यो काम हामीले पूजाआजा गर्दै गएर हामीले वर्ष वर्ष दिनमा चाहिँ अब अस्ति एक दिन भाइ साथी जम्मा भएन हाम्रो,
के भन्नु हो भने हाम्रो जति कुलदेवता पूजा गरे पनि को मन्त्री भयो, को सचिव भयो, अहिलेसम्म के भएछ त भनेर भन्नुभयो, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तालाई झन् नोक्सानी हुन्छ। त्यो त्यस्ताले चाहिँ अब तपाईँको को सचिव हो को मन्त्री हो, कुलदेवताले मन्त्री गराउने होइन, कुलदेवताले सचिव बनाउने होइन, आफूले मानिआएका देवताले आफै नै राम्रो गर्ने होइन, उसले जसले घमण्ड गर्छ त्यही मान्छे बिग्रिन्छ नि त।
टाढा टाढा पनि छन्, कोही इटहरीमा भेटेको थिएँ मैले, कोही अछाममा छन्, कोही सुर्खेतमा छन् होइन। यी टाढा टाढा भएका बजगाईलाई तपाईँको तर्फबाट के सन्देश छ?
अब हाम्रो तर्फबाट चाहिँ के हुन्छ भने हाम्रो भाइवृन्द सबै एउटै हुन्। हामीले पूजा गर्ने अब कस्तो भन्दा यो कुलदेवता फुटाएर ल्यायौँ यताउति, अब कोही तल गर्ने कोही माथि गर्ने, हाम्रो यो ऊ नै छैन, जम्मा एकै ठाउँ गरेर हामी उहाँबाट आएर तपाईँको भाइवृन्द सबै मिलेर जम्मा सकेटेर एकै ठाउँ बसेर हाम्रो ऊ चाहिँ एउटा ऊ बनाएर र हामी यसो दाजुभाइ बजगाई बन्धुहरूको मान्यवे बजगाईहरूको चाहिँ यसो यसो गरौँ यो गरौँ भने हामी एकदम खुसी छौँ। दाजुभाइ जहाँ कहाँ भए पनि हामी जुट्न पाए राम्रो हुन्छ, एकै ठाउँ भएर हामी राम्रो भए राम्रो हुन्छ। पूजाआजा एकै ठाउँ गर्नु भए झन् राम्रो हुन्छ हामीलाई। यो बर काट्नुपर्ने मासु नै खानुपर्ने होइन नि त, यो त एकदम राम्रो हो नि त। यो हाम्रो चाहिँ के भन्दाखेरि कुलदेवता यो हाम्रो थुमा चौर महारुद्र जालपा देवी 18 पुष्प मष्ट मण्डली। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सबै भाइवृन्दहरू बलिरहित पूजा गरेर आफूलाई इच्छा लाग्छ घरमा ल्याएर खाने बेलुका यहाँ लापरवाही नगर्ने ऊहरू छन्, कृष्ण प्रणामी छन्, दाजुभाइहरू छन्, सब दाजुभाइहरूलाई बलिरहित पूजा गरेर सबैजना यहाँ जुटेर सबैजना सामु आएर अब हामी सबै एक भएर जुटेर काम गरौँ, पूजाआजा गरौँ। सब भाइवृन्दहरू अब अहिले आएर चाहिँ तपाईँको टाढा टाढा भाइवृन्द भयो भने कुलदेवता मन्दिरका अघि पछि नजिकका जुटेर काम गर्छौँ। अब अहिले हाम्रो यहाँ केही पनि थिएन, अब अहिले यहाँसम्म भयो नि त हाम्रो काम गर्दै आयौँ त मैले दाजुभाइहरू सब मिले। अब ठाउँमा वडाबाट नै अलिअलि केही आयो बजेट, अनि हामीले यो गऱ्यौँ, यो भएपछि अब अहिले राम्रै छ। दाजुभाइ सब जुटेर चाहिँ बलिरहित पूजा गर्नलाई सबै सामु अगाडि बढौँ।
नै कुलदेउता आउने बडी जुन शरीर हुन्छ त्यो र तपाईँको वायु आउने शरीर चाहिँ फरक हुन्छ।
के फरक?
त्यसमा वायु भनेको चाहिँ हामीले बोलाउने जुन बितेर जानुभएको हाम्रो पुर्खाहरू हुनुहुन्छ, बितेर गएको मान्छे, अकालमा मृत्यु भएको मान्छेहरू, ओछ्यान पर्नुभएको मान्छेहरू, उहाँहरूको चाहिँ त्यो मृत शरीरबाट चाहिँ एउटा जुन निक्लिन्छ आत्मा, काँचो पिचास भनेर जुन हिँडिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले भड्केर हिँडेको आत्मालाई चाहिँ हामीले ठाउँमा लिएर आउनको लागि चाहिँ वायु त्यो खली खुवाएर वायु बनाएर लिएर आएको हुन्छ।
हिँडिरहेको हुन्छ भड्केर हिँडेको आत्मा।
अनि जुन वायु बनाएर लिएर आइसके पछाडि कुनै न कुनै त्यो शरीरमा एउटा ठाउँ दिनुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूले जुन शरीर छ त्यो शरीर पनि चोखो हुनुपर्छ। उहाँहरूले मलाई गर्न पाउनुहुन्न। उहाँहरूको चोखो भनेको जस्तै यो पूर्णिमाहरू भयो अनि औँसीहरू भयो, यो समयमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न
त्यो भनेको के हो? चोखो भनेको के हो?
चोखो गरेर धुपबत्ती गर्ने आफूले होइन, त्यही नै हो।
सक्नुपर्छ। हो,
चोखो भनेको के हो? जस्तै सेक्स नगर्ने भने हो कि अथवा चोखो भनेको के हो? रक्सी नखाने भने हो कि के हो?
त्यसमा
त्यो अब एउटा के हुन्छ भने चोखो भनेको त्यो मनैदेखि चोखो बनाउने हो कि, त्यो अब यो गर्ने त्यो नगर्ने त्यसलाई उ मानिँदैन कि, मान्यता मानिँदैन। आफ्नो मन चाहिँ चोखो बनाएर बस्नु पर्यो क्या त्यो ठाउँमा।
त्यही अब नजानेको अन्जान मान्छेलाई चोखो कसरी बुझ्ने?
मेन भनेको हामीले हाम्रो बुझाइ चाहिँ कस्तो छ भने हामीले आफूले हेर्दाखेरि चाहिँ अब सेक्सको बारेमा चाहिँ थाहा भएन, हामी आफै पनि बिहे भएको छैन। अनि नर्मली पनि तपाईँको कस्तो हुन्छ भने पूर्णिमाको समयमा लसुन प्याजहरू भयो, माछा मासु भयो, मेन भनेको हामीले अहिले कन्ट्रोल गर्नुपर्ने चाहिँ त्यो कुराहरूलाई हामीलाई चाहिँ परिवारले त्यो भन्नुहुन्छ।
माछा मासु भयो त्यो हो,
त्यो गरिसके पछाडि धुपधुवार गरेर गर्दाखेरि चाहिँ त्यो शरीर चाहिँ चोखो हुन्छ भनिन्छ।
चोखो हुन्छ।
मेन भनेको भगवान्लाई विश्वास गर्ने शरीर चाहिँ चोखो शरीर हो।
चोखो शरीर चाहिन्छ।
चोखो शरीरलाई वायु आउँछ भन्नुभएको छ है।
हजुर,
वायु र अर्को चाहिँ के भन्नुभएको
कुलदेवता र वायु फरक हो।
कुलदेवता
थियो? कुलदेवता। अब कुलदेवताको बारेमा बताइदिनु त, कसरी आउँछ?
हजुर, कुलदेवता चाहिँ अब हाम्रो पुर्खाले मानेको देवताहरू हामी मान्छौँ। हाम्रो पुर्खाले मान्नुभएको देवता चाहिँ त्यो जुनसुकै शरीरमा चाहिँ आउँदैन आउन चाहिँ, तर हामीले यदि आफ्नो मनलाई पवित्र बनाएर आफू चोखो भएर एकदम विश्वास गरेर भगवान्लाई विश्वास गरेर बसिन्छ भने
आफ्नो कुललाई मानेर होइन, आफ्नो कुललाई मानेर नै चोखो भएर अनि त्यसपछि मात्रै आउँछ कि, जो पाए त्यही बस्दाखेरि आउँदैन पनि त्यो कुल।
आउँदैन। त्यो आउँछ चाहिँ कसरी, के हुन्छ? जस्तै तपाईँहरू दुवैजनालाई
एउटा भाइब्रेसन आउँछ ज्यानमा।
त्यो भित्र बस्दाखेरि तपाईँको त्यसमा चाहिँ मैले आफूले फिल गरेको कुरा चाहिँ जब हामी बस्छौँ, बसिसके पछाडि दियोपट्टि हेरिन्छ, त्यहाँ छर्किनुहुन्छ जलहरू, धुपधुवार गर्नुहुन्छ। त्यो गरिसके पछाडि एउटा भित्र मनमा नै एउटा छुट्टै त्यो कम्प दिन्छ, भित्र मनमा दिन्छ, हातमा दिन्छ, टाउकोमा दिन्छ। मेन भनेको दिने मैले बुझाइ चाहिँ यति हो, त्यो तिनवटा ठाउँमा दिन्छ। त्योबाट चाहिँ बिस्तारै आफैले देवताकै थ्रुबाट त्यो बढ्दै गइसके पछाडि अनि शरीर हल्लिँदै आउने हो।
त्यो कम्पन आएको भने चाहिँ देवता आएको भनेर बुझ्नुहुन्छ तपाईँले?
हजुर, हामी चाहिँ त्यसलाई चाहिँ देवता आएको भनेर बुझ्छौँ। जुन कम्प हामी उतापट्टि हेरेर आइरहेको हुन्छ, यो तपाईँको सबै हामीले कन्ट्रोल गर्न नसक्ने चाहिँ हुँदैन, कन्ट्रोल गर्न सक्ने हुन्छ, बाँध्न सक्ने हुन्छ।
सकिन्छ,
त्यो चाहिँ हामी आफूमा भर पर्ने कुरा हो।
हजुर। त्यो आएपछि बोल्नु पनि हुन्छ नि, के बोल्नुहुन्छ अनि कहाँबाट आउँछ त्यो बोल्ने सोच विचारहरू?
बोल्नलाई सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो, के रहेछ भनेर भनिन्थ्यो। अलिकति देवी देवतालाई विश्वास गर्दै गइसके पछाडि केही कुराहरू देवताले नै सिकाएको हुन्छ, केही कुराहरू आफूले जस बाहिरको वातावरण सबै हामीलाई थाहा नै हुन्छ।
सिकाएको हुन्छ।
त्यो हुँदाखेरि आफूले अब कसरी बोल्ने त चाहिँ त्यो आफूमा पनि भर पर्छ। तर जुन आफूलाई थाहा नभएको कुरा छ त्यो चाहिँ भगवान्कै थ्रुबाट चाहिँ हामीलाई थाहा हुन्छ।
त्यो अब हामीले हाम्रो पुर्खाहरूले कति कति वर्षदेखि कुल मानिराख्नु भएको छ, त्यही नै बाख्य गर्ने हो क्या हामीले।
त्यो भनेको रटेर भन्ने हो, जस्तै तपाईँको गुरुले भनेको रट्नु पर्दैन, त्यो आफै आउँछ।
रट्नु पर्दैन त्यसलाई, पर्दैन पर्दैन, रट्नु पर्दैन। हजुर, आफै आउँछ,
अब जस्तो
आफूलाई जुन मेरो बुझाइ चाहिँ के हो भने जुन कुराहरू मलाई गाउँ समाजको यताउता थाहा छ त्यो कुरा त थाहा भइ नै हाल्छ।
कुलदेवता चाहिँ आफै बोलाउने हो, मन्त्रले बोलाउने।
त्यहाँ बसेको बेलामा आफूलाई थाहा नभएको कुरा पनि कसैले सोध्नु भयो भनेदेखि त्यहाँ त्यो आफै आइदिरहेको हुन्छ, जुन मैले मनमा लिएर होइन कि त्यो मुखबाट नै छुटिरहेको हुन्छ।
त्यो पनि आउँछ।
त्यो मतलब तपाईँको शरीरमा देवताको बास छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ एकदम
हजुर भाइ,
जान्छ कसरी त त्यसो भए? त्यो देवता आइसकेपछि त्यसको अन्त्य हुन्छ कसरी, अथवा आएको देवताको एक्जिट बहिर्गमन कसरी हुन्छ?
हजुर। त्यहाँबाट हामी जब निस्किनको लागि आफ्नो मनलाई पहिला भनेको हामीले हाम्रो शरीरलाई बाँध्नुपर्छ।
बाँध्नुपर्छ।
जस्तै बसिन्छ, बसिसके पछाडि त्यहाँ हामीले शरीर फ्रिडम एकदम खुल्ला छ, शरीरलाई ल भगवान्लाई हामीले शरीर दियौँ, भगवान् तपाईँ आउन सक्नुहुन्छ, हामीले दिन्छौँ। दिए पछाडि लास्टमा छोड्ने बेलामा जब जुन एक्जिट हुने टाइम हुन्छ त्यो टाइममा ल अब चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ हामीले आफूभित्र चाहिँ फिर्ता लिन लाग्यो भनेर बाँधिन्छ। बाँधिसके पछाडि अटोमेटिक देवता साइड लाग्नुहुन्छ।
शरीरमा नभएको बेलामा देवता कहाँ हुन्छन् त?
अब शरीरमा नभएको बेला देउता कुलको थानमा हुनुहुन्छ।
थानमा हुनुहुन्छ।
हजुर,
थानबाट बोलाउन मिल्छ?
मिल्छ एकदम आफै, त्यो धुप धुवार गर्ने बित्तिकै आफै आउनुहुन्छ कि शरीरमा।
धुपधुवार गरेर त्यसको विधि हुन्छ, त्यसको विधि हुन्छ। हाम्रो बुवाहरू हजुरबुवाहरूले जुन गरिरहनु भएको छ अहिले त्यो विधिमा गइसके पछाडि त्यहाँ देवतालाई बोलाउँदाखेरि देवता आउनुहुन्छ।
थानमा धुप धुपार गर्दाखेरि तपाईँ टाढा भए पनि, कोसौँ टाढा भए पनि त्यो कम्पन आउँछ अरे हो?
थाहा हुन्छ, आउँछ आउँछ, थाहा हुन्छ।
हजुर हजुर,
तर
त्यसपछि के तपाईँहरूलाई पनि त्यस्तो आएको छ?
मलाई भन्दा नि हामी चाहिँ अहिले जुन कुलदेवताको गुरु हुनुहुन्छ उहाँलाई हामी त्यहाँ साथ दिनलाई मात्र, उहाँ नभएको बेलामा चाहिँ हामीलाई आउने हो त्यहाँ।
डाङ्ग्री।
मेन भनेको उहाँलाई हो, उहाँलाई जति हुन्छ त्यो हामीलाई हुँदैन थाहा।
थानमा त त्यो हो, तर थान बाहिर हुँदाखेरि
बाहिर हुँदा पनि हुने चाहिँ त्यही नै हो। हामी जब मन्दिरमा छिर्छ, मन्दिरमा छिर्ने बेलामा त्यो शरीरभरि काँडा उम्रेर आउँछ, त्यो आउँछ।
काँडा उम्रिन्छ, भाइब्रेसनै आउँछ कि।
त्यो आउँदाखेरि
देउता आइसकेपछि ज्यानमा एकपल्ट देउता आइसकेपछि हामी अहिले मन्दिरमा गयौँ भने हाम्रो आफै भाइब्रेसन आउँछ कि।
मन्दिर बाहिर, मैले अहिले टाढाको कुरा गरेँ, जस्तै तपाईँहरू काँक्रेमा हुनुहुन्छ अहिले, काठमाडौँमा भएको बेलामा पनि अथवा टाढा भएको बेलामा पनि, इन्डियामा भएको बेलामा पनि यहाँ धुप धुपार गर्दाखेरि तपाईँहरूको कम्पन आउँछ?
हजुर हजुर, आउँछ आउँछ। किनभने अब हामीले पनि धुपधुवार गरिरहेको हुन्छौँ नि त, जुन ठाउँमा बसिरहेको हुन्छौँ त्यो ठाउँमा आफूले आफ्नो देउताहरू मानिरहेको हुन्छौँ, धुपधुवार गरिरहेको हुन्छौँ टाइम टाइममा होइन, दिनकै जस्तो धुपधुवार गरिरहेको हुन्छौँ। त्यो आफ्नो देउता आफैसँग हुन्छ कि, त्यो खोज्न जानु पर्दैन कि। आफूले धुपधुवार गरिसकेपछि आफ्नो ठाउँमा जतनले बस्नुहुन्छ कि। मानिसकेपछि हामीले मानिसकेपछि हजुरलाई मानिसकेपछि हजुर आफ्नो ठाउँमा हुनुहुन्छ भनेपछि देउताहरू पनि त्यस्तै हो कि।
धेरै जस्तो युवाहरूमा यो देवता हुँदैन अथवा यस्तो हुँदैन भन्ने खालको भाव पाइन्छ, तपाईँहरू देवता हुन्छ भन्नुहुन्छ, त्यो के फरक छ?
त्यो चाहिँ गलत हो है, त्यो चाहिँ गलत हो,
त्यो किन गलत छ?
हामी एउटै परिवारमा बस्ने 7जना मान्छे छौँ भनेदेखि त्यो सातैजनाको सोच त मिल्दैन भनेदेखि यो त एकदम ठुलो केस होइन त, कसैले नदेखेको दृश्य होइन नि त, यो अदृश्य शक्तिको विषयमा त मान्छेहरूले आफ्नो राय राख्नु पाइन्छ नि।
मिल्दैन।
जहाँ पनि हुने भनेको दुईवटा पोइन्ट हुन्छ नि त, नेगेटिभ र पोजिटिभ।
पोजिटिभ
त्यसमा हामीले कुनलाई चुज गर्छौँ र कसरी अगाडि बढ्छौँ त्यो हामीमा भर पर्ने कुरा होइन त। शरीरमै त दुईवटा हात हुन्छ, दुईवटा आँखा हुन्छ।
ठिक छ। देवता मान्ने, आस्था गर्ने र नगर्नेको फरक के हुन्छ त?
जसले अब भनौँ न, मलाई चाहिँ त्यसरी अब डिबेट गर्न चाहिँ आउँदैन। तपाईँको आफ्नो विश्वास हो, आफूले आफ्नो ठिक छ म आफ्नो दममा चाहिँ केही गरेर अगाडि बढ्छु भनेर देवता नमान्ने मान्छेले नि गरेको देखिन्छ, तर काहीँ न काहीँ केही न केही कुराहरू त बिग्रेकै देखिन्छ नि त।
गरेको चाहिँ देखिन्छ।
भगवान्लाई आफूले मानेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ सबै कुराहरू ठाउँमा हुन्छ, सबै कुराहरू मिल्दै जान्छ नि त। सबै कुरामा पर्फेक्ट त कोही पनि छैन नि त।
ल, लास्टमा चाहिँ तपाईँले मानेको आस्था गरेको देवता एउटा छन्, अर्को समुदायले अर्कै देवताको आस्था गर्छन्, यो के फरक छ?
हजुर,
कुन चाहिँ देवता सही हो अथवा सही होइन, के भन्नुहुन्छ यसमा?
यसमा मान्छेहरूको विचारमा भर पर्छ, हामीलाई हाम्रो पुर्खाले जुन शिक्षा दिनुभएको छ त्यसमा भर पर्छ, अनि हामीले जुन पढाइमा अनि समाज वातावरणमा पनि भर पर्छ। म जस्तो बाहिर बसेर आउँदाखेरि त्यहाँको कल्चरमा यो हामीले मान्ने देवी देवता हुँदैन, उतापट्टि उनीहरूले क्रिस्चियन मानिरहेको हुन्छ।
हो।
म जान्छु, म पनि चर्च यताउता सबैतिर घुमिरहेको हुन्थेँ, तर त्यहाँनिर गएर विधि मलाई थाहा छैन नि त, के गर्ने कसो गर्ने भन्ने। म जान्थेँ, गएर जस ढोगिन्थ्यो, नर्मल्ली ढोगिन्थ्यो, आइन्थ्यो। आफू आफ्नो देशमा आइसके पछाडि जस्तै पशुपति हामी गयौँ भनेदेखि त्यहाँ हामी सबैले फिल गर्ने कुरा नै हो, बाहिर र भित्रको त्यहाँको वातावरण फरक छ। अनि हाम्रै आफ्नै मन्दिरमा पनि जुनसुकै ठाउँमा भएको मन्दिरहरूमा पनि बाहिरको र भित्रको वातावरण अलिकति भए पनि फरक चाहिँ हुन्छ, किनभने हामीले विश्वास गर्छौँ नि त, त्यहाँको महसुस गर्न सक्छौँ, हामीले विश्वास गर्छौँ भने चाहिँ विश्वास गरेको ठाउँमा केही न केही फरक चाहिँ परिहाल्छ।
हजुर। लास्टमा
तपाईँले चिन्नुभएको व्यक्तिमा पनि तपाईँले विश्वास गर्नु भएको र नगर्नु भएको बेलामा दुइटा त्यो माइन्डसेट दुईतर्फ जान्छ नि त। त्यो हाम्रो आफ्नो विचारमा भर पर्ने कुराहरू हो।
हस्, तपाईँको आफ्नो परिचय दिनु अनि आफूलाई कहिलेदेखि यो ईश्वर आफ्नो शरीरमा प्रवेश गरे जस्तो लाग्छ? ईश्वर भन्ने कि आत्मा भन्ने, भगवान् प्रवेश गरे जस्तो?
जो कुलदेवता भनौँ न, कुलदेवता हामीले म पहिला चाहिँ देवता मान्दिनथेँ, करिब आजभन्दा 12-13 वर्ष अगाडि।
कुलदेवता हो।
म त्यतिखेर 14 वर्षको थिएँ। मेरो नाम विजय बजगाई हो, मेरो घर यहीँ बनेपा नगरपालिका वडा नम्बर 3 हो। हाम्रो पहिला चाहिँ कुलदेवता मन्दिर तल थियो, 2064, 65, 66तिरको कुरा होला त्यतिखेर। 65 साल 66 सालमा हामी यहाँ आयौँ, यहाँ लिएर आउनु भयो बुवाहरूले, हजुरबुवाहरूले यता लिएर आउनु भयो। त्योभन्दा अगाडि चाहिँ देवता हुँदैनन् यताउता, त्यो अलिकति आफूलाई पनि त्यस्तै लाग्थ्यो। पछि जब यहाँ आयो, यहाँ आइसके पछाडि म 14 वर्षको उमेरमा बसेँ, पहिलोचोटि बसेँ। बस्दाखेरि मलाई केही पनि थाहा थिएन, कुलदेवताको नाम पनि थाहा थिएन, अनि यो कसरी आउँछ के गर्छ केही थाहा थिएन। मैले मात्र शरीरलाई फ्रिडमसँग छोडेर चाहिँ आफूले अब ल भगवान् आइदिनु पऱ्यो भनेर त्यति मात्र अब मनमा नै सोचेको थिएँ। त्यो कम्पा आउँदाखेरि के बोल्ने के बोल्ने भयो, त्यहाँ सोध्नुभयो एक दुईजनाले नामहरू सोध्नुभयो, देवताको नाम सोध्नुभयो। त्यो आफूलाई थाहा नभएको देवताको नाम मैले आफैले भनिदिएँ। त्यहाँभन्दा पछाडि चाहिँ यस एउटा शक्ति चाहिँ छ है, हामीले विश्वास चाहिँ गर्न सक्नु पऱ्यो, महसुस गर्न सक्नु पऱ्यो, हुँदो रहेछ भनेर चाहिँ म त्यो टाइमदेखि चाहिँ विश्वास गर्छु।
कुन देवताको नाम आयो त्यति बेला तपाईँलाई?
महारुद्र श्री जालपा देवी मष्टमण्डली।
चिन्नुहुन्छ? त्यो उहाँको पृष्ठभूमि थाहा छ तपाईँलाई? उहाँको शक्ति बारेमा थाहा छ?
हाम्रो अहिले चाहिँ हामीले जुन यहाँ अहिले बसिरहेछौँ, यहाँ चाहिँ पहिला बझाङ अछामबाट सरेर आएको भनेर भनिन्छ, अब उतैबाट चाहिँ आएको भन्ने ठाउँ छ। म चाहिँ त्यतातिर पुगेको छैन। हाम्रो अलिकति ट्युनिङ जुन भाषाहरू छ, बोल्ने लय छ, त्यो अलिकति फरक छ।
उताको र यताको मेरो बुझाइ चाहिँ त्यति छ। म उतातिर पुगेको छैन, खासै त्यसरी धेरै ज्ञान चाहिँ मलाई त्यताको छैन।
तपाईँको अलिकति।
मेरो नाम चाहिँ विशाल बजै। अब मेरो सबैजना परिवार, मेरो बाबाको दाजुभाइहरू सबैजना यतै हुनुहुन्छ। हामी चाहिँ तराई बस्छौँ, तराईदेखि नै आएका हौँ होइन। अब त्यही हो, देउता आफ्नो मनदेखि नै हामीले मानिरहेका छौँ होइन। मलाई पनि 4-5 वर्षदेखिबाट आएको, त्योभन्दा अगाडिदेखि मलाई पनि थाहा थिएन यो के हो कुलदेउता भने के हो। बस्थे बाबाहरू बस्नुहुन्थ्यो, काम्नुहुन्थ्यो, के गरे हो जस्तो लाग्थ्यो कि। अहिले आफ्नो ज्यानमा आइसकेपछि अलिकति महसुस गर्न सकिन्छ कि के रहेछ देउता भने, कस्तो रहेछ भन्ने थाहा भइरहेछ कि।
पहिलो दिनको अनुभव याद छ तपाईँलाई? पहिलो दिन ज्यानमा
पहिलो दिन मेरो वाक्य नै केही पनि आएको थिएन, बोली नै बन्द भएको थियो। ज्यान चाहिँ कामिरहेको थियो, बोली पुरै बन्द भएको थियो मेरो होइन। पछि पछि अब त्यो यस्तो बिस्तारै बिस्तारै आफै आउँदै गइसकेपछि त्यो आफै देउताहरूको नाम आउँदै गर्दो रहेछ कि। कम्पन आउँदै गर्दाखेरि देउताहरूको नाम आफै वाक्यबाट आउने कि, कसैले सिकाएर आउने होइन कि। त्यो त अब हामीले जानेको थिएनौँ फर्स्टमा त, हामीलाई थाहा थिएन कुन देउता हो भने हामीलाई थाहा थिएन हामी बच्चा हुँदाखेरि। अहिले भने हामीलाई आफै थाहा भइरहेको छ कि एउटा जाल्पा देवी हो भन्ने।
तपाईँहरूले कोही व्यक्तिको बारेमा यसको कुन ग्रह दशा लागेको छ यस्तो पनि बताउन सक्नुहुन्छ हो देवता लागेको बेलामा?
अब सोध्यो भने सकिन्छ होला, आउँछ होला त्यो। हामीभन्दा नि हाम्रो ठुलो डाङ्ग्रीले चाहिँ सबै
अब तपाईँ त्यो डाङ्ग्रे मेन डाङ्ग्रे हुने कसरी त कहिले हुनुहुन्छ त तपाईँहरू?
अब त्यो अब यहाँको हाम्रो जुन यो एउटा समूह छ, यहाँनिर बुवाहरूले अब कसरी राख्नु भएको छ त्यसमा भर पर्छ। त्यो चाहिँ हामीभन्दा अगाडि तिनवटा पुस्ता हुनुहुन्छ, अहिले उहाँहरूले गरिरहनु भएको बेलामा हामीले के गरेको छ भने त्यो अहिले हामी खोजिरहेको छैन।
त्यो भने चाहिँ त्यो ज्ञान कसरी प्राप्त हुन्छ? तपाईँले अध्ययन गरेर हुन्छ कि
होइन? त्यो हामीले त्यहाँ गइसके पछाडि जुन मेरो बुझाइ चाहिँ अब सबै कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ पनि छैन।
अध्ययन गर्नु पर्दैन त्यसलाई।
जुन डाङ्ग्रे बस्नको लागि तपाईँको आफ्नो शरीर जुन हामीले चोखोको कुरा गऱ्यौँ, 2-3 दिन होइन, तपाईँको एकादशीको दिन कि अघिल्लो दिनबाट नै आफ्नो शरीरलाई चाहिँ पवित्र बनाएर अगाडि बढ्नुपर्छ त्यसको लागि।
हजुर।
अनि पूर्णिमाको दिन भयो, योभन्दा पछाडि हाम्रो पञ्चमीमा वायु पूजा हुन्छ, त्यो समयमा पनि त्यसै गरी आफूले शरीरलाई पवित्र बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो गर्दाखेरि जुन अस्ति भन्नुभएको थियो हाम्रो अहिले जुन गुरु हुनुहुन्छ उहाँ पसलमा बसिरहनु भएको रहेछ, यता जुन घरमा कुलदेवता हामीले राखेको छौँ त्यहाँ धुप गर्नुभएछ, धुप धुवार गर्नुभएछ, शरीरमै त्यो पसलमै बस्दा बस्दै शरीर पुरै कम्पा हाने हाने गरेर चाहिँ अनि पछाडि पसल बन्द गरेर आउनुभयो।
अलिकति कतै अब हाम्रो परिवारहरूले गलत गर्यो भने त्यो कम्पन आइहाल्छ कि डाङ्ग्रीलाई नै।
अहिले मेन भनेको हाम्रो यहाँनिर यो जुन अहिले पूजा यहाँनिर चलिरहेको छ, बाहिर बस्ने विदेशमा हुनुहुन्छ, कति वायु बोकेको शरीरहरू बाहिरतिर नै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कति काठमाडौँतिर हुनुहुन्छ। काठमाडौँबाट त आउनु भ्याइन्छ नि, आउनु नै हुन्छ। विदेशमा भएको मान्छेहरूलाई अहिले तपाईँको पूजा गरिसकेको समयमा उनीहरूलाई थाहा हुन्छ, त्यो कसैले यहाँबाट फोन गरेर भन्नु पर्दैन, केही गर्नु पर्दैन, उनीहरूलाई सबै कुरा थाहा हुन्छ। वंशानुगत हुँदैन त्यो, तपाईँमा हामीमा हाम्रो शरीरलाई हामीले कसरी बनाएको छ र हामीले देवतालाई कसरी विश्वास गर्छ त्यसमा भर पर्ने कुरा हो।
हस्, thank you.